तर धरानलाई कसरी चिन्ने भन्दाखेरि हर्क साम्पाङको सहर हो भनेर होइन, अहिले चाहिँ त्यसरी चिन्नुहुन्छ नेपालभरि होइन।
अहिले चाहिँ होइन?
वडा कार्यालय हेर्दाखेरि भेटेन भने घरै हेर्छन्, अब सकिगयो नि, अब कहाँ जान्छन् भएको छैन हेरौँ अब।
तपाईँहरू
बिल्कुल हर्क साम्पाङको साथमा त रात दिन हामी एकदम जनता पुरा लागि परेको छौँ।
भर्खरै हाम्रो मेयर साहबले भन्नुभयो, उहाँले भनेको कुरालाई अत्यन्त मार्मिक र सत्य र तथ्य यथार्थ कुरालाई स्वीकारेर उहाँहरू चाहिँ भैरवबाट आउनु भएको छ। हेर्नुहोस्, भैरवा भने पश्चिम भैरवा, जहाँ कि मेरो छोराको ससुराली गाउँ ती हो। त्यो हो। म दुई तिन खेप ससुराली पुगिसकेँ, भाइ छोराको ससुराली पुगिसकेँ। कहिले रितमा जान्छु, कहिले मरौमा जान्छु, कहिले कहाँ जान्छु, पुगिसकेको छु। र फेरि यो मगर खालहरू मेरो ज्वाइँ खालहरू, बुहारी खालहरू, फेरि यहाँ अहिले यहाँ देखेँ बुहारी खालहरू हो।
उहाँहरू पनि के सहयोग रकम सहित आउनु भएको रहेछ?
तपाईँहरूको छोरी चेलीहरू मेरो घरभित्र उहाँले मेरो बुहारीले चुल्हा जलाइरहेछ। अनि म के भन्न चाहन्छु भने अहिले भर्खर हाम्रो मेयर साहबले भन्नुभयो, उहाँको काम र उहाँको यो विचारधारा र उहाँको यो एउटा सङ्घर्षलाई सबैले मनन गरेर देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रै देश यो 75 जिल्ला, 76 जिल्ला भन्छ, के के जिल्ला भन्छ र कतिवटा नगरपालिका भन्छ, तीमध्येबाट उहाँहरू यसरी आउनु भएको छ। र उहाँहरूले यो हामीले गरेको एउटा ऐतिहासिकलाई समावेश गरेर आउनु भएको छ। र उहाँको नाम हो ज्ञान राणा मगर भैरवा, उहाँको बुवा आउनु भएको रहेछ। हिरामणि पुन मगर भैरवा उहाँबाट आउनु भएको छ। उहाँहरूले ज्ञान राणा मगरले 10,100 र हिरामणि पुन मगरबाट भैरवबाट 10,100 यहाँको खाजापानी तथा यहाँ केही अपुग अब ऊ टिप दिल्ली कुदेको कुदै हुन्छ गाडी, त्यसलाई पनि एउटा गाडी त अझै म भन्दैछु वही अस्ति गएको हप्ता पनि फेरि योगदान गरेको छ, यो आज पनि योगदान हो। जतिसुकै टिप हानोस् योगदानको सहयोगले आएको छ। नभएदेखि तपाईँको 1500 भन्दा मुनि हुँदैन एक टिपको। भने हेर यत्रो जोगाएर गरेको र यो जोगेको पैसाले नै आज यो देश धरानभरिको पाइप, धरानभरि भएको विकास, यही मैले पैसा जोगाएर चाहिँ यो विकासमा मैले तनमन ध्यान दिएको छु। मैले मेरो आफ्नै पेटको खर्च गरेर उहाँहरू पनि आफ्नै पेटको खाजा खाएर आएर चाहिँ यहाँ यति साह्रो दुःख गर्नुभएको छ। उहाँ पनि भैरवबाट यत्रो गाडी भाडा पिटेर यो धरानको मायाले गरेर यहाँ आउनु भएको छ। यसलाई सबै मेरो नमस्कार, सबै देश विदेश भएको सबैलाई मेरो आशिष सेवाहरू गर्दै म उहाँहरूले 10-10 हजार दिनुभएको छ, यसमा धेरै धेरै धन्यवाद। धेरै एकचोटि तालीले स्वागत गरिदिनुहोस् हजुरलाई।
केही कुरा भन्ने हो?
तपाईँहरूको
केही कुरा छ, मलाई मेयर साहबले गरेको कुराहरूमा धेरै खुसी लाग्छ होइन। अनि मेरो आमा बाबु पनि धेरै खुसी हुनुभएको छ उहाँले गरेको कुराहरूमा। त्यही भएर हामीले चाहिँ अलिकति भए पनि सहयोग गर्नको लागि चाहिँ अब उहाँदेखि आएको।
उहाँको कामलाई हौसला प्रदान गर्नु है।
हजुर।
ठिक छ, तपाईँले केही कुरा राख्नुहुन्छ?
मलाई चाहिँ नि पहिला धरान भनेपछि चाहिँ नि लाउरे बस्ती, अनि त्यसपछि अलिकति बुढा सुब्बाले गर्दा, बुढा सुब्बा गोल्ड कप हुन्छ नि फुटबलले गर्दा, र अहिले चाहिँ मान्छेले चाहिँ धरान भनेपछि हाम्रो मेयर सरले गर्दा अझै चिन्नुहुन्छ कि।
हजुर हजुर। हो,
बजार सहरहरू धेरै छ नेपालमा होइन, तर धरानलाई कसरी चिन्ने भन्दाखेरि हर्क साम्पाङको सहर हो भनेर होइन, अहिले चाहिँ त्यसरी चिन्नुहुन्छ नेपालभरि होइन।
अहिले चाहिँ होइन?
अनि त्यो एउटा कुरा हो होइन। अनि म सरले चाहिँ नि भर्खरै होइन एकदम एकदम राम्रो छ।
उहाँको काम र गतिविधिलाई कसरी हेर्नु भएको छ त?
उहाँले चाहिँ भर्खरै जुन उत्पादनको कुरा गर्नुभयो नि, जस्तै क्यामेरा र यो साबुनको कुरा गर्नुभयो नि, धरान चाहिँ नि कस्तो छ भन्दाखेरि एकदम एउटा कुरामा चाहिँ लक्की छ क्या।
हो हो हो,
दुईवटा खोला छ सहरको वरिपरि, अनि एक साइडमा डाँडा छ होइन, अनि एक साइडमा जङ्गल छ क्या।
हजुर।
त्यो भनेको जङ्गल भनेको तपाईँको सौरा जस्तो हो होइन, वाइल्ड लाइफ ऊहरूलाई डेभलप गर्न सकिन्छ। दुईवटा खोलाहरू भनेको चाहिँ भोलि रिभर साइडहरू, जस्तै पोखराको लेक साइड छ नि, त्यसरी चाहिँ तपाईँले टुरिज्म एरिया डेभलप गर्न सक्नुहुन्छ। अनि डाँडा छ होइन, त्यो डाँडालाई पनि अब नेचुरल्ली टुरिज्म वाइज चाहिँ नि तपाईँहरूले डेभलप गर्न सक्नुहुन्छ क्या। सो धेरै धेरै नै स्कोप भएको सहर हो, हर्क सरको हातमा परेको छ।
तर स्कोप हुँदा हुँदै पनि योभन्दा अगाडि विकास हुन सकेन, अब विकासको मूल फुट्न थाल्यो हो त।
सरले गर्नुहुन्छ। अब हामीले भन्नुभन्दा पनि यहाँको इन्टरनल कुराहरू हामीलाई धेरै थाहा छैन क्या खासमा होइन। हामी त भन्यौँ न, अब हामी त भैरवबाट आएको, बिहाको चाजो पाजोमा छौँ, यहाँको भित्र गतिविधि के छ हामीलाई थाहा छैन।
ए ए ए
तर सरले जे गरिदिनुहुन्छ नि राम्रै गरिदिनुहुन्छ। ओभरअल सरले गर्दा चिनिराख्नुपर्छ धरान सरलाई।
खुसी हुनुहुन्छ होइन?
सेकेन्ड कुरा चाहिँ नि यहाँ चाहिँ धेरै हाई स्कोप देखिरहेको छु कि मैले टुरिज्म र अब भनौँ न नेचरसँग रिलेटेड भएको कुराहरू, उत्पादनको कुरामा चाहिँ नि कुनै कमी छैन।
यहाँका भन्नाले स्थानीय प्राकृतिक स्रोत साधन उपयोग गरियो भने पर्याप्त विकास गर्न सकिन्छ।
मैले भने दुईवटा खोलालाई लेक साइड जस्तो बनाइदियो हुन्छ, जङ्गललाई चाहिँ नि चितवन जस्तो सौरा बनाइदियो हुन्छ, डाँडा नगरकोट जस्तो बनाइदिए पुग्यो कि।
पर्यटकीय हिसाबले नै आकर्षक छ है गन्तव्य। क्लाइमेट पनि राम्रो छ यहाँ,
क्लाइमेट सबै एभ्रिथिङ is good. अनि तपाईँले जस्ट
त्यति जाडो छैन रहेछ।
युटिलाइज गर्ने मात्रै कुरा हो कि, रोजगारी उत्पादनसँग जोड्ने कुरा आफै आइहाल्छ।
हस्, thank you ल तपाईँलाई।
हुन्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, उहाँहरूलाई एउटा के भ्रम पर्न सक्छ भने नि, हामीहरूले जे गरे पनि हुन्छ होला, हाम्रो चाहिँ नि हाम्रो अनुसार चाहिँ चल्छ होला भन्ने चाहिँ एउटा लाग्दो होला उहाँहरूलाई होइन, तर त्यो गलत हो। अब तपाईँको जनता वडा अध्यक्षको घर दोकान के अरे सरी तपाईँको कार्यालयमा आउँदैछन् अब जनताहरू है, त्यो हामी आउँदैनौँ त्यहाँ त तपाईँको सारा धराने जनता तपाईँको आउने। यहाँ अघि पनि तपाईँहरूले सबैतिर लिनुभयो होला होइन, थाहा पनि पाइसक्नु होला। यति आक्रोशित भएका छन् कि अहिले त्यहाँका नागरिकहरू कि है।
भनेपछि धराने जनता अब वडा कार्यालय घेराउमा पुग्छन्।
वडा कार्यालय हेर्छन्, वडा कार्यालय हेर्दाखेरि भेटेन भने घरै हेर्छन्। अब सकिगयो नि, अब कहाँ जान्छन् भएको छैन हेरौँ। अब तपाईँको चाहिँ नि गलतलाई गलत त भन्नु पाइयो नि त, विकासलाई तपाईँको विकासको अवरोध गर्ने काम जनप्रतिनिधिले गर्ने हो त होइन नि त। अब उहाँहरू त स्वच्छ रूपमा जनप्रतिनिधि हो नि त, अब त आउनुपर्छ नि त, विकासमा जोडिनु पर्यो, विकास गर्नका लागि आउनु पर्यो, जनताको समस्यालाई बुझ्न आउनु पर्ने। तर अब यस्तो स्थिति आउँदैछन् कि अब यो दुर्भाग्य भन्नुपर्छ धरानबाट होइन। अब जनप्रतिनिधिहरू लखेट्ने दिनहरू यहाँबाट सुरु हुँदैछ। अब तपाईँको यो लखेट्ने हामीले होइनौँ, जनता नागरिक सबैजना मिलेर लखेट्दैछौँ। अब यहाँ तपाईँको उद्योग धन्दा खोल्छन्, करोडौँ रुपियाँ भोलि गएर नगरलाई तपाईँको फाइदा हुन्छ, नगरलाई बजेट आउँछ, नगरको विकास हुन्छ होइन। आज यही कुरालाई अवरोध गर्नु खोजिरहेका छन् उहाँहरू। किन भन्दाखेरि उहाँहरूले कमाइ खाने भने उहाँहरूले चाहिँ नि विभिन्न हिजो खोला नाला बेच्छु भनेर चाहिँ नि उहाँहरूले साधन किनेको होला, डोजर टिप्पर ट्र्याक्टर दुनियाँ किनेको छ। अब सुक्खा छ बिचरा, घाम तापेर बसेको छ होइन। अब के गर्ने त भन्दाखेरि त अन्तिममा अब कसरी हुन्छ, अब डोजर पनि नगरपालिकाले किन्छ, ट्र्याक्टर पनि किन्छ, रोलर पनि किन्छ, अब ठेक्कापट्टा पनि नलाग्ने भयो कि क्या। विकास त हामीले चाहिँ तपाईँको कमिसन खान नपाइने भयो। अब कमिसन खाएपछि ठेकदारले पनि दिने होइन फेरि, अब माथि दिएपछि तल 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 हुने हो, त्यो पनि अब हुँदैन होइन। काम त देखिहाल्नु भयो, अघि यहाँ पनि भन्दै हुन्थ्यो यति राम्रो पिच गर्ने, यति राम्रो बाटोहरू निर्माण गर्दो रहेछ, हुँदो रहेछ त। किन भन्दा कमिसनै दिनु पर्दैन नि त, ठेकदारलाई पनि सजिलो छ नि त। अब ठेकदारले तपाईँको 41 इन्चको 41 सेन्टिमिटरको हाल्छु भन्यो भने भरे 20 सेन्टिमिटरमा हाल्छन् कि। किन भन्दा अब बाँड्नु पऱ्यो, त्यहाँ कमिसन दिनु पऱ्यो, सबैलाई दिनुपर्ने, कार्यकर्तादेखि माथि सबै। अब मेन मुखियाले नै खाँदैन, सबैले नदिनु भनेपछि त सक्यो। अब भएको जति त हाल्नु पऱ्यो, ठेकदारले पनि काम गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यति साह्रो उनीहरूको चाहिँ नि तपाईँको एक खालको तरिकाले तपाईँको चाहिँ नि अब हिजो सोचेको थियो नि, अब के सोचेको थियो जिन्दगीमा के के भयो आज भने जस्तै अब तपाईँको करोडौँको सपना देखेको अब तपाईँको चाहिँ नि होइन अहिले तलब भत्ता पनि नपाउला जस्तो भएपछि त अनि तपाईँको त एकदमै त्यो त एक खालको त इगो आइहाल्यो नि उहाँहरूलाई। त्यो इगो निकाल्दै गर्छन्, अब जनताले थाहा पाइहाल्छन् बिस्तारै होइन। अब कसरी नङ्ग्याउनु पर्छ, राजा महाराजा तपाईँको जस्तो त गयो भने त्यो तपाईँको वडाको तपाईँको महाराजाहरू त तपाईँको छिनभरमा त्यही ठिक लगाइहाल्छन् क्या। अहिले 50-100 जना मान्छे भयो भने ठेगान लगाइहाल्छन् क्या अहिले जनताले, धेरै पनि चाहिँदैन। 50-100 जना मान्छे भयो भने वडा घेरिहाल्छ, वडाबाट कहाँबाट भाग्नु, पुलिस प्रशासन आइसक्दा अघि नै कालो मोसो दलेर होइन अघि नै बजार घुमाउनु थालिसकेको हुन्छ। अब के गर्ने त्यतिखेर, त्यो कुरालाई त बुझ्नुपर्छ उहाँहरूले है। त्यस कारणले गर्दाखेरि त बुझ्नु पऱ्यो। अब जनताले त तपाईँको सोच बनाइसकेको छ, मैले थाहा पाइसकेको छु, जनता अब आक्रोशित भएर सोच बनाइसकेको छ। अब यो सोच बनाइसकेको जनतालाई हामीले रोकेर रोकिने कुरो होइन। तपाईँले एक एकलाई गएर यहाँ सोद्धा हुन्छ, वडामा सोद्धा हुन्छ, तपाईँको वडा अध्यक्ष ठिक छ भन्यो भने 99.99% मान्छेले हाम्रो वडा अध्यक्ष ठिक छैन भन्नु थालिसक्यो। अनि के गर्ने त अब?
अनि सुझाव सल्लाह चाहिँ के हुन्छ त वडा अध्यक्षहरूले तपाईँको?
उहाँहरू त कति सजिलो छ त हो। अनि विकासमा जोडिनुहोस्, काम गर्नुहोस् आनन्दले, तपाईँको चाहिँ नि हस्तेमा हैसे मिलाएर जानुहोस्, बढ्नुहोस् होइन, जनताको हाइए गर्नुहोस्, अर्कोचोटि पनि खानुहोस् न वडा अध्यक्ष, के कसले रोक्छ र? तपाईँलाई पार्टीले दिएन भने के गर्नु त? पार्टीले दिएन भने आफै स्वतन्त्र उठ्नुहोस् न, दिइहाल्छ नि, तपाईँले काम गरेको देखेको छ नि त जनताले। त्यसरी बुझेर म अगाडि बढ्न उहाँहरूलाई सुझाव दिन चाहन्छु।
यति बेला एकजना दाई पनि मसँग कुराकानीका लागि हुनुहुन्छ। हामी साबुन फ्याक्ट्री निर्माण स्थलमै छौँ र पछाडि ब्याकग्राउन्डमा आवाज सुनिराख्नु भएको छ। धमाधम गिटी कुट्ने काम भइराखेको छ। मेयर साहब स्वयं गिटी कुटिराख्नु भएको छ र अरू थुप्रै स्थानीयहरू गिटी कुट्ने काममा भनौँ न श्रमदान गरिराख्नु भएको छ। यो बिचमा म दाईसँग थोरै कुराकानी गर्छु। दाई नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम गोविन्द बहादुर बस्नेत हो, धरान 17बाट।
धरान 17बाटै आउनुभयो है।
हजुर,
के छ आज किन आउनुभयो यो ठाउँमा तपाईँ चाहिँ?
यहाँ धरान सत्रबाट केही रकम लिएर यसो श्रमदान पार्टीलाई चाहिँ यसो तपाईँको खाजापानीको लागि केही आर्थिक यसो सहयोग गरौँ भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूको साथमा म पनि आएको।
हजुर हजुर। ए हजुर। है, के छ अनि यहाँ यसरी साबुन फ्याक्ट्री बनिराखेको छ भन्नाले बन्ने काम अगाडि बढिराखेको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदमै राम्रो छ। आफ्नो गाउँघरमा यसरी विकासको एकदमै राम्रो प्रगति भइरहेको छ।
हजुर।
यसमा त तपाईँ हामी त सबै नै खुसी हुनुपर्ने आवश्यक छ नि त यसमा त, होइन?
हो हो
कोही शब्दै छैन यसमा त, हो। त्यस कारणले गर्दाखेरि आफ्नो गाउँठाउँमा बनेको चिजलाई आफ्नै गाउँठाउँमा चाहिँ प्रयोग गर्न पाइयो भने त्यो जस्तो एकदम राम्रो हो नि त। सस्तोमा नि पाइयो चलाउन, होइन?
हो हो हो
बाहिरबाट आएको भन्दा एक दुई पैसाभन्दा सस्तै पाइन्छ यहाँको उत्पादन गरेको साबुन,
हजुर हजुर। त्यही भएर है।
होइन? त्यही भएर हामी सबै जनताहरू खुसी छौँ र सबैजना खुसीको साथमा यहाँनिर श्रमदान गर्न आउनुभएको छ।
यहाँ त जसो अब यहाँ बनाउन मिल्दैन भनेर वनका कर्मचारीहरू केही दिन अगाडि आउनु भएको थियो, तपाईँले त्यो भिडियो हेर्नु भएको थियो होला, कस्तो लाग्यो?
मैले बिल्कुल हेरेँ, उहाँहरूलाई कुनै पनि पार्टीले परिचालन गरेर कसैले रिपोर्ट दिएर त्यो रिपोर्टको आधारमा उहाँहरू आउनुभएको कुरो बुझ्नुभयो।
ए
त्यो कारणले उहाँहरू यहाँ आउनुभएको। योभन्दा पहिला तपाईँको यहाँनिर यहाँ न वनमा उहाँहरूले त्यत्रो ठुल्ठुलो त्यत्रो रुखहरू त्यत्रो तहस नहस गरेर यहाँ बनाउन खोज्दै हुनुहुन्छ। त्यो भयो भने त अलिकति हामीले त्यो कुरो नै त्यसलाई हामीले यो खाली जग्गामा होइन एउटा साबुन फ्याक्ट्री बनाउने उहाँहरूले एउटा प्लानिङ गरेको बिचमा आएर उहाँहरूले त्यस्तो बाधा अर्चना पार्नलाई कुनै पार्टीले परिचालन गरेर उहाँहरू आउनुभएको।
हो, यो त खाली नै थियो होइन? हो है, त्यही हो।
बिल्कुल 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 यसमा 100 बिल्कुल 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 न, त्यसमा कोही उसमा कोही सहमति नै छैन, कोही पनि कोही जनताहरू मान्दै मान्दैन।
त्यसो भए मेयरको कामलाई अवरोध गर्न आउनुभयो, नीति नियम कागजी प्रक्रिया त्यो होइन।
तपाईँको अगर यो यस्तो खाली जग्गामा चाहिँ साबुन फ्याक्ट्री बनाउन खोज्दाखेरि तिनीहरूले यस्तो खालको बाधा अर्चना गर्न आउँछन् भने त तपाईँको यो पछाडिपट्टि यत्रो खालको संरचनाहरू छन्, यत्रो खालको यो घरहरू बस्ती बसाले छ, यो तार घेराहरू छ, यसो यत्रो गर्दाखेरि चाहिँ उहाँहरूले त्यो ऊ चाहिँ आवाज किन उठाएन, किन आएन तिनीहरूले?
हजुर हजुर। त्यो बेला के हेरेर बस्नुभयो?
सोधखोज गरेर के हेरेर बस्यो तिनीहरूले? जब मेयर साहबले त यत्रो गाउँघरमा यत्रो विकास गर्नलाई जनतालाई जस्तो कसैले काम नपाउँदा त यस्तो ठाउँमा आएर यसो काम रोजीरोटी गर्नको लागि उनीहरूले एउटा विकास गर्दै हुनुहुन्छ, त्यसमा आएर उहाँहरूले यस्तो खालको बाधा अर्चना गर्न उहाँहरूलाई त्यो शोभनीय देखिँदैन।
हो हो हो।
यसमा चाहिँ कुरो बुझ्नुभयो।
भनेपछि के लाग्छ त तपाईँलाई, त्यो उहाँहरूले जसरी अवरोध गर्न आउनुभयो यो काम रोकिन्छ होला कि अगाडि बढ्छ होला?
यो त रोकिनेवाला त कोही शब्दै छैन।
ए
यो त तपाईँको पार्टीले परिचालन गरेको पार्टी आएको हो।
तपाईँहरू त्यसो भए यो साबुन फ्याक्ट्री निर्माण कार्यलाई सफल गराएरै छाड्नुहुन्छ? मेयर हर्क साम्पाङको साथमा हुनुहुन्छ तपाईँहरू?
बिल्कुल हर्क साम्पाङको साथमा त रात दिन हामी एकदम जनता पुरा लागि परेको छौँ।
हजुर।
कसैले हर्क साम्पाङ मेयरज्यूको खुट्टा तान्न र उहाँलाई कुनै पनि काममा बाधा अर्चना गर्नको लागि हामी जनताले उहाँलाई दिँदैनौँ। उहाँको साथ सपोर्ट पुरा एकजुट छ हाम्रो धरान।
धरान एकजुट छ त्यसो भए मेयरको साथमा।
बिल्कुल बिल्कुल यसमा कोही सहमत, त्यसमा त कोही दोमनै छैन।
अहिले त जस्तो दाइ, हजुर, जस्तो अहिले त दाइ कार्यपालिका बैठकहरू पनि नियमित बस्न सकेका छैन। मेयरको जस्तो मेयरले अब श्रम संस्कृति पार्कहरू, बेपी पार्कहरू बनाउने कुराहरूमा विभिन्न लफडाहरू भइराखेको छ, वडा अध्यक्षहरूले माफी माग्नु पर्यो भन्ने सम्म कुराहरू आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसमा चाहिँ मैले कुन तरिका कुन दृष्टिकोणले मैले हेरेको छु भन्दाखेरि जस्तै अब उहाँहरूले जो गर्नुपर्ने जुन खोला दोहान गरेर बेच्ने अनि ढुङ्गा बेच्ने, वन जङ्गल बेच्ने, उहाँले त्यो गरेर चाहिँ उहाँहरूले बेच्न पाउनु भएको छैन।
हजुर। हजुर।
कसरी चाहिँ मेयर साहबको कार्यलाई चाहिँ कसरी चाहिँ असफल बनाऊँ, होइन? कसरी उहाँलाई असफल बनाऊँ, उहाँले गर्दै गरेको कार्यलाई कसरी चाहिँ बाधा अर्चना बिचमा लगाउँ, होइन?
हजुर।
त्यस्तो अप्टिकल लगाउँ र यी कारणले यी विभिन्न तत्त्वहरू चाहिँ उहाँहरूले चाहिँ त्यो परिचालन गरेर चाहिँ उहाँहरू गर्नुभएको छ।
ए हो, हल्ला गर्ने, अवरोध गर्ने।
कार्यपालिका बैठकमा गएर दुनियाँभर हो हल्ला गर्ने, भण्डाफोर गर्ने, गर्न त उहाँहरूले कुनै हालतमा पनि उहाँले केही गर्न सक्नुहुन्न, सक्नुहुन्न उहाँले।
तर उहाँहरूले त मेयरै स्वेच्छाचारी ढङ्गले अगाडि बढ्यो, छलफल गर्नुहुन्न उहाँले आफ्नो तरिकाले एकल ढङ्गले अगाडि बढ्न खोज्नुभयो भन्ने आरोप लगाउँछन् नि उनीहरूले
हजुर, त्यो आरोपले उहाँलाई कोही असर पर्नेवाला छैन, बिल्कुल पर्दैन पर्दैन।
है। ए षड्यन्त्रको तानाबाना मात्रै हो यो, त्यसो भए उहाँलाई असफल बनाउने षड्यन्त्र मात्रै
बेकारमा अब जस्तै वडा अध्यक्षले कम्तीमा वडाहरूले वडाको जनताले चाहिँ वडामा कोही विकास गर्छ भनेर उहाँले चुनेर पठाएको है।
हो।
अनि मेयरजीले त्यति ठुलो, अब तपाईँ हामीले पनि उसमा युट्युबमा हेरिरहेको नि त, मेयरले त्यत्रो ठुलो गल्ती गरेको त देखिएको छैन, हो कि होइन भन्नु त?
हो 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 हो
सानोतिनो मान्छे गर्दै भन्दै बोल्दाखेरि कोही त्रुटिहरू त निक्लिन्छ नि त। त्यसलाई तपाईँ हामीले पनि त्यसलाई चाहिँ अलिकति सकिन्छ, छुट्याउन सकिँदैन।
हो हो
अहिले यहाँनिर एउटा चमार शब्द भन्ने अहिले यहाँनिर पुरा निक्लिरहेको छ, हो कि होइन भन्नु त?
त्यही त हो। त ल त्यसलाई त कसरी हेर्नु भएको छ? त्यो स्ट्याटस कस्तो खालको स्ट्याटस हो?
त्यो सबै त्यो बकमफुसे बात हो, त्यो कोही काम लाग्ने चिज बातै होइन, त्यो हावा हुन्डरी हो त्यो त्यतिकै।
चमारे भनेर चाहिँ दलितहरूको अपमान भयो भन्ने तरिकाले मान्छेहरूले भनेका छन्, कस्तो लाग्यो तपाईँलाई त्यो?
चमार र चमारेमा शब्दै फरक छ नि त, बुझ्नुमा फरक पर्छ है त्यसमा।
हो हो।
चमार र चमारे, उहाँले त चमारे भन्ने शब्द उहाँले गर्नु भएन, उहाँको ठाउँमा चाहिँ हामीले सुनेको पनि छैन, देखेको पनि छैन।
कोही कोहीले चाहिँ चमारे बुद्धि भने त राम्रो बुद्धि हो भन्न खोजेका छन्, कोही कोहीले चमारे भने ए यस्तो हेपिएको हामीलाई दलितलाई अपशब्द बोल्ने शब्द हो भनेर भन्नुभएको छ, के होला?
त्यो त अपशब्द नै एकदम शब्द त उहाँको बोल्ने शैली एकदम सही हो।
ए
त्यो शब्दले तपाईँको त्यो चमारे शब्दले कुनै जात जाति भेदभावमा कसैलाई पनि त्यो असर पर्ने खालको शब्द होइन।
के भन्न खोज्नु भयो उहाँले दाइ भन्नु त?
अब उहाँले भन्न खोज्नुभएको चाहिँ अब चमारे बुद्धि भन्दा चमारे जस्तो भन्नाले अब मतलब त्यसलाई चाहिँ कुन तरिका कुन उसले चाहिँ त्यो शब्दलाई चाहिँ हामीले त्यसलाई विश्लेषण गर्ने अनि कुन तरिकाले गर्ने त्यो शब्दलाई छुट्याउने हामीले भन्नाले कुनै जातिप्रति चाहिँ उहाँले त्यो खालको भेदभाव गरेर चाहिँ नियत तरिकाले उहाँले भन्नुभएको होइन भन्ने बुझिन्छ।
भन्नाले चमारे बुद्धि नियतवश त्यो आएको होइन, सामान्य ढङ्गले अब मनमा आयो लेखिदिइहाल्नु भयो होला होइन त्यसो भए।
हजुर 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 हो, बिल्कुल सही हो। हो
तर यहाँ त राष्ट्रिय दलित आयोगले आपत्ति जनाएर माफी माग्नुपर्छ मेयरले भनिसक्नु भएको छ।
यो चाहिँ तपाईँको सबै यो पार्टीको
ए ए
मान्छेले उचालेर तिमीहरू दलित विवादमा ल्याउने काम गरेको मात्रै हो भन्ने कुरो हामीले बुझ्नुपर्छ है।
ए विवादमा ल्याउने काम गरेको? हजुर हजुर
तर यो शब्दले उहाँले चमारे शब्द गरेकोले उहाँलाई असर पर्ने कुरा कहीँ पनि मैले देखिनँ।
है, त्यसो भए मेयरले माफी माग्नु पर्दैन तपाईँले?
त्यो कसरी माग्नुहुन्छ उहाँले? अनि माग्ने ठाउँै छैन नि, बिल्कुल छैन गल्ती।
ए ए गल्ती नै गर्नुभएको छैन है।
अनि ए बिल्कुल बिल्कुल।
ल के छ पहिला र अहिलेमा के के परिवर्तन पाउनुभयो दाइ अहिले?
पहिला र अहिलेकोमा त आकाश र पत्तलको फरक छ तपाईँको है। पहिलाको अब मेयर साहेब जनताहरूले कतिपय जनताले त मेयर भनेको को हो, त्यसको चेहरा कस्तो छ, त्यसको फिगर कस्तो छ भन्ने कुरो कोही जनताले हेरेकै थिएनन्।
तर आज त उहाँ धुलो मैलो भएर गिटी कुटिरहनु भएको छ।
अहिलेको मेयरलाई हेर्नु त, यहाँ मेयर भनेर यहाँ जनताको बिचमा बसेर उहाँ जनताले जसरी के अरे ढुङ्गा पिटिराख्नुपर्छ, उहाँले त्यस्तै गिटी कुटिराख्नुपर्छ, त्यस्तै कुटिराख्नुहुन्छ।
हो
उस्तै मान्छेलाई हामी तपाईँले त देखिरहेको छौँ होइन, हामी त मेयर साहब भनेर चिनिन्छ।
हो,
उस्तै परैबाट आयो भने मान्छे, कोही बाहिरबाट आयो भने त मेयर भनेर कसैले चिन्न अनि त्यस्तो हुन्छ, हो कि भन्नुहोस् त?
म आफै झोकिएँ अघि नै एकछिन। हो है।
त्यो हो।
ल जाँदा जाँदा केही छ मेयरलाई सुझाव सल्लाह?
मेयर साहबलाई मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दाखेरि तपाईँको उहाँको लागि हामी धरानी जनता सब जति पनि साथ सपोर्ट छौँ। मेयरलाई जति पनि बाधा अर्चना पुर्याउने साथीभाइहरूले त्यसरी नगरिदिनु होला, हो कि होइन?
हो, विकास निर्माण काम भनेको तपाईँ हामी सबैको लागि, भोलिका सन्ततिको लागि हो।
त्यसरी नगरिदिनु होला। विकास निर्माण कामको सबैको लागि, मेयर साहबको लागि मात्रै पर्सनालिटी उहाँ काम गर्नुभएको होइन, यो सबै जनताको लागि गर्नुभएको छ।
हो हो हो,
उहाँको लागि हामी दिनरात साथ सपोर्ट सबै धरानी जनता लागिरहेको छौँ। त्यसमा उहाँले निर्धोका भएर चाहिँ काममा अगाडि बढे, त्यसमा हामी एकदम खुसी छौँ।
हस् दाइ, धन्यवाद तपाईँलाई है।
हस् हस्।
ल।